सेयर बजार बढेन रे, नीतिगत सुधार गर्दा पनि किन बढ्न सकेन? टेक्निकल एनालाइसिस गर्नेहरू यी धर्केहरूले सेयर बजार बिगार्यो, यिनीहरूले सेयर बजार घटायो रे। देशको अवस्था यस्तो हुँदा पनि सेयर बजार बढ्छ भनेर आशा राख्ने भेडाहरूलाई भन्न केही सकिँदैन के। अहिले देशको अवस्था, देशको राजनीतिक अवस्था हेर्ने हो भने कुन तहमा गएको छ त्यो त सबैलाई थाहा छ नि। यो अवस्थामा अनि सेयर बजार बढेर तपाईहरूलाई नाफा दिन्छ भने यो चमत्कार होइन, यो त सातौं आठौं आश्चर्य हुँदैन भने। यस्तो अवस्थामा सेयर बजार बढ्दैन, घट्छ। यो नेपालको सेयर बजार मात्रै घटेको होइन, विश्वको सेयर बजार जुन जुन देशमा समस्या आउँछ घटिरहन्छ। र अहिले देशको राजनीति सही बाटोमा छैन, अनि सेयर बजार चाहिँ कसरी बढ्छ यति पनि सेन्स हुँदैन, थाहा हुँदैन। भेडो प्रवृत्तिको मान्छे भएपछि सेयर बजार जतिखेर पनि बढ्नुपर्छ भन्ने अपेक्षा राखिन्छ क्या। त्यसैले त्यो भेडो ग्याङबाट निस्केर वास्तविक कुरा के हो भनेर बुझ्नतिर आऊ क्या। अब अस्ति राष्ट्र बैंकले केही सुधारका कुराहरू गर्यो, सुधार गर्यो। नीतिगत हिसाबले हेर्ने हो भने एकदमै पोजिटिभ भयो राष्ट्र बैंक भनौँ न, नीति पोजिटिभ छ। तर देशको राजनीति सही बाटोमा छैन, देश द्वन्द्वतिर जान्छ कि भन्ने आम लगानीकर्ताहरूमा स्मार्ट मनीमा डर छ भने अनि सेयर बजार बढ्छ कसरी? सबैभन्दा मुख्य नीति त राजनीति हो नि त, त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसपछि हो अर्थनीति, करका नीति, के के नीति हुन्छन् त्यसपछि आउँछ। र बजारलाई हेर्ने हो भने बजार के भयो, यो एरियामा आयो है। यहाँ अस्ति हेर्ने हो भने 2480 को एरियासम्म भनौँ न, करिब करिब त्यो एरियासम्म बजार आयो। यो एरियामा आइसकेपछि बजार के भयो त, बाउन्स ब्याक भयो र यो एरियामा बायरहरू एक्टिभ छन् भन्ने कुरो स्पष्ट देखियो। तर माथि बढ्दाखेरि यो माथिल्लो एरियासम्म गयो। हामीलाई त आशा थियो करिब करिब बजार यो एरियासम्म जान्छ है भन्ने, 2730 सम्म बजार जान सक्छ है भन्ने आशा थियो, तर त्यो एरियासम्म जान सकेन, बजार लगातार घट्यो। पछिल्लो समयमा लगातार यो अब हिजोकोलाई के बढेको भन्न अस्ति बिहिबारको त्यो पनि घटेकैमा लाउने हो भने 4 दिन लगातार बजार घटेको छ। र यो हुनुको मुख्य कारण के हो त, पछिल्लो समयमा हाम्रो देशको राजनीति बिग्रनु हो। यो कुरा त बुझ्नु पर्यो नि त। यदि तपाईहरू रिस्क मिनिमाइज गर्नु थियो भने यो 2-3 दिन बढेको थियो, तेस्रो दिन चाहिँ यसरी घट्दाखेरि गर्न सक्नुहुन्थ्यो। गर्नु भएन भने अब चाहिँ के गर्ने हो भने यदि मार्केटले जुन अस्तिको यो जोन छ, यो एरिया छ, यो एरियाबाट पनि तल जान्छ भनेपछि तलको लिक्विडिटी स्विप गरेर बढ्छ र मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ, बायरहरूमा केही कन्फिडेन्ट देखिन्छ अथवा स्मार्ट मनी बाई पोजिसन लिन थाल्छ भने त्यसपछि मात्रै किन्ने हो। त्यसका लागि मार्केट स्ट्रक्चर सिफ्ट कुर्ने हो। अब अहिलेका लागि एउटा नर्मल सपोर्टको तरिकाले हेर्ने हो भने यो एरिया देखिन्छ र अब योभन्दा नि तल गयो भने सबैभन्दा राम्रो अब तपाईँ हामीले हेर्ने हो भने बजारका लागि के देखिन्छ भने जुन यो पोइन्ट छ, यो जुन 2440 को एरिया छ, यो एरियाको पनि लिक्विडिटी स्विप गरेर त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट दिएर बजार बढ्यो भने बजारले अझै राम्रो सङ्केत दिन्छ। तर यो एरियाबाट पनि बढ्दैन भन्न चाहिँ मैले खोजेको होइन है। यो एरियामा पनि यसरी आएको छ बजार, आएको छ। अब यो एरियामा के अस्ति नै बायर एक्टिभ भएका थिए भने यहाँबाट नि केही एक्टिभ भएर यो एरियासम्म चाहिँ जान सक्छ बजार। त्यो तरिकाले पनि हामी बुझ्न सक्छौँ। र हामीले मार्केटलाई आरएसआईबाट है, जसले चाहिँ मार्केटको स्ट्रेन्थ हेर्छ, आरएसआईबाट हेर्ने हो भनेपछि के देखिन्छ त, मार्केटमा यहाँ प्राइस घटेर त्यो एरियामा आइसकेको छ, तर आरएसआई हेर्ने हो भने 30 भन्दा माथि नै देखिएको छ। यसले के पनि देखाइरहेको छ भने अब केही तल आए पनि आरएसआई त्यो तरिकाले झरिरहेको छैन र स्मार्ट मनीले चाहिँ यहाँ के गर्न खोजिरहेको छ, कसरी म्यानिपुलेट गरिरहेको छ मार्केटलाई भने साना लगानीकर्ताको मनमा डर पैदा गराएर स्टक चाहिँ कित्ता चाहिँ खोसिरहेको छ कि भन्ने पनि देखिरहेको छ। मार्केटको स्ट्रेन्थ, झराइको स्ट्रेन्थ योभन्दा पहिला यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो जुन 2480 को आसपासतिर मार्केट आएको थियो त्यतिखेर एकदमै स्ट्रेनका साथ आएको थियो, तर त्यसपछि केही रिकभर भयो र पछि घट्दाखेरि स्ट्रेन छैन। यो भनेको के हो भने स्मार्ट मनीले प्ले गर्दैछ भनेको हो। यो कुरा त बुझ्नु पर्यो नि। एक दिन गुड न्युज आउने बित्तिकै वार वार बढेर जानुपर्छ भन्ने भेडो प्रवृत्तिबाट बाहिर निस्केर मार्केटको रियल स्टोरी के छ भनेर बुझ्नु पर्यो क्या। यहाँ स्ट्रेन हेरौँ के भइरहेछ त, बिस्तारै घटाइको स्ट्रेन लुज हुँदैछ। अझै मार्केट केही तल आए पनि मार्केटमा के बन्ने देखिन्छ त, डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स बन्न सक्ने सम्भावना देखाइरहेको छ। हामी आरएसआईबाट त्यो कुरा पनि हेर्न सक्छौँ र हामीले स्मार्ट मनीको इन्टेन्सनलाई पनि हेर्ने हो भने यहाँ के देखिन्छ त, अब आज हेर्ने हो भने आज भोल्युम 6 अर्ब आएको छ, हिजोको तुलनामा बढी आएको छ भन्दाखेरि, हिजो भन्नाले अस्ति भनौँ न ट्रेडिङ डेको तरिकाले हिजो भनौँ, त्योभन्दा बढी आएको छ, मार्केट घटेको छ भने यसमा केही न केही प्ले हुँदैछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र समग्रमा मार्केटलाई हेर्ने हो भने मार्केट अब त्यति डराएर भागिहाल्ने, मार्केट छोडिहाल्ने, भेडो प्रवृत्ति देखाउने, एउटा नीतिगत तरिकाले सानो केही सुधार हुँदाखेरि ए मार्केट बढेरै जानुपर्छ भन्ने सोच राख्नुभन्दा पनि मार्केट घट्नुको मुख्य कारण के हो त, मार्केट बढ्दाखेरि बढ्नुको मुख्य कारण के हो त, त्यतातिर ध्यान दिउँ। र अहिले अब देशको राजनीतिक अवस्था नै बिग्रिरहेको छ, यो तरिकाको द्वन्द्व निम्तिरहेको छ राजनीतिक दलहरूमा भनेपछि चारैतिर तरास छ भने तपाईँ हाम्रा लागि अब सेयर बजार बढ्छ त, त्यो बढिदियोस् भन्ने आशा राखेर हुन्छ त? त्यसैले यो राजनीतिक समस्याको हल चाहिँ कसरी निस्किन्छ त्यतातिर ध्यान दिनुपर्छ तपाईँ हामीले। यदि राजनीतिक अवस्थाको हल निस्क्यो भनेपछि नीतिगत हिसाबले जुन सरकारले गर्नुपर्ने नीतिहरू एकदमै पोजिटिभ छन्, बजारको लागि एकदमै राम्रो तरिकाले अगाडि बढिरहेका छन् र यस्तो अवस्थामा के हुन्छ त, सेयर बजार राम्रो बढ्छ। तर के हुनु पर्यो त, यसका लागि राजनीति सबै दलहरू यो सबै पक्षको सहमति भएर चुनावमा होमिदिनु पर्यो। त्यो अवस्था बन्यो भने के हुन्छ त, सेयर बजार राम्रो बढ्छ। नीतिगत हिसाबले हेर्ने हो भने त राष्ट्र बैंकले गर्नुपर्ने नीतिहरू एकदमै पोजिटिभ गरेका छन्, राम्रो लिएको छ, सेयर बजारको फेभरमा छ। तर पनि देश नै अस्वस्थ भएपछि कसरी अब एउटा दुईटा नीतिले हुन्छ? कतिजनाले के पनि भनिराख्नुहुन्छ भने तिमीहरू धड्केहरू त त्यो 25 करोडको क्यापको कुरा गरिरह हुन्थ्यौ, तर अहिले त त्यो हटायो, किन बढ्न सकेन सेयर बजार भनेर भनिराख्नुहुन्छ। यति सेन्स पनि हुँदैन भने देशको राजनीति कुन बाटोतिर गइरहेको छ अनि कसरी सेयर बजार बढ्छ भन्ने पनि हुँदैन भने। र हामीले हेर्ने हो भने मैले भनिसकेँ यो एरियाबाट पनि लिक्विडिटी लिन तल आयो भने पनि हामी डराउने होइन। 2440को एरियालाई पनि ब्रेकडाउन गरेर लिक्विडिटी स्विप गरेर मार्केट स्ट्रक्चर सिफ्ट दिएर माथि जान्छ भने मार्केट अझै बलियो भएर जान्छ। र हामीले अहिले हेर्ने हो भने मार्केटको घटाइको स्ट्रेन चाहिँ जुन तरिकाको स्ट्रङली हुनुपर्थ्यो त्यो चाहिँ छैन, तर सेलरहरू बजारमा छन् भन्ने कुरा स्पष्टै देखिरहेको छ। र अझै हामीले यो कुरा बुझ्नका लागि अझ हामी के पनि हेर्न सक्छौँ भने मार्केटमा ब्रोकरको फ्लोर सिटबाट पनि मार्केटलाई हेर्न सक्छौँ के मार्केट के भइरहेको छ, आज मार्केटमा के भयो भनेर हामीले हेर्ने हो भनेपछि यहाँ ब्रोकरको फ्लोर सिट हेर्ने हो आजको भनेपछि के देखिन्छ त, 55 नम्बरको बाइङ देखिन्छ, 58को सेलिङ र बाइङ उस्ता उस्तै देखिएको छ, 34 नम्बरको के देखिन्छ त सेलिङ बाइङ नै देखिन्छ 34को र 32 नम्बरको सेलिङ छ, 42को अझै बाइङ देखिएको छ। हामीले ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने त आजको त मार्केटमा बायरहरू नै हेभी भएको देख्न सकिन्छ। यसले के देखाउँछ भने स्मार्ट मनीले चाहिँ किनिरहेको छ, तपाईँ हामी जस्ता झुत्रे छौँ नि, फेसबुकमा क्याउ क्याउ गर्ने भेडाहरू के भेडाहरूले चाहिँ बेचिरहेछन्, स्मार्ट मनीले घटाइ घटाइ के गरिरहेछ त किनिरहेछ भन्ने त स्पष्ट देखिरहेको छ। त्यसैले तपाईँ हामी नडराउँ, बजारमा केही सकारात्मक सङ्केतहरू देखिन्छन् तर राजनीतिक अवस्था सुध्रिनुपर्छ। अहिले बजारलाई भन्दा पनि देशको राजनीतिलाई ध्यान दिउँ। यदि राजनीति सुध्रिने जस्तो भयो भने मार्केटमा हाम फालौँ, लोन निकालौँ। अब ब्रोकरको फ्लोर सिटबाट पनि हेर्ने हो भने के देखिन्छ त बजार त्यस्तो नेगेटिभै भइहाल्नुपर्ने देखिरहेको छैन। र हामीले बजारको आजको इन्ट्राडेबाट हेर्ने हो भने के देखिन्छ त्यो पनि हामी हेरौँ। अब बजारको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने अब बजार लगातार घटेकै देख्न सकिन्छ र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सब इन्डेक्सहरू पनि के छन्, नेगेटिभ नै रहेका छन्। आज जम्मा 9वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 242वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा एनएमआइसी, अब यो पिएमएचपिएल यिनीहरूले कमाएका छन् भने सबैभन्दा बढी गुमाउनेमा बिपिसिएल, एनआरआइसी, राधि, सिएचडिसी, अब बिएचडिसी लगायतका कम्पनीहरू छन्। र आज 6 अर्बको भोल्युम आएको छ, 67,000 ट्रान्ज्याक्सन भएका छन्। त्यसै गरी अहिले मार्केट बन्द हुन्जेलसम्म 41 खर्बभन्दा बढीको हाम्रो के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ है। र त्यसै गरी हामीले हेर्ने हो भने 324वटा स्क्रिप्टको के भएको छ त कारोबार भएको छ र 1,43,64,642वटा ट्रान्ज्याक्सन भएका छन्। र यसरी हामीले समग्रमा मार्केटलाई हेर्ने हो भने मार्केटमा केही पोजिटिभ हुन खोजिरहेको हो कि नेगेटिभभित्र पोजिटिभ देखिरहेको छ, स्मार्ट मनीले केही किनिरहेको छ भन्ने देखिरहेको छ। र अब देशको अवस्था राजनीति त्यो तहमा गएको छ। त्यसै गरी हामीले हेर्ने हो भने सेवनका कर्मचारी आन्दोलित भएको 20 दिन भइसक्यो, त्यसको समस्या समाधान भएको छैन। सेयर बजारको मुख्य हुन्छ नि समस्या समाधान गर्ने भनौँ नियामक निकायको हो त सेवन हो भने त्यसकै कर्मचारीहरू आन्दोलित छन् भने अब तपाईँ हामीलाई चाहियो भनेर सेयर बजार बढ्छ त? मैले भनिसकेँ आरएसआईबाट बजारलाई हेर्दाखेरि केही स्ट्रेन समात्न खोजिरहेको देखिरहेको छ। एमएसिडीमा हेर्ने हो भने अलिकति नेगेटिभ नै देखिएको छ, बाई सिग्नल आउन सकेको छैन। हामीले इएमए क्रस ओभरबाट बजारलाई हेर्ने हो भने इएमए क्रस ओभरमा त सेल सिग्नल यो एरियामा दिइसकेपछि बाई सिग्नल नै आएको छैन। र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने त बुलिन्जर ब्यान्डको लोवर ब्यान्ड हुँदै के हुँदैछ त बजार घटिरहेको छ भने अब यो एरियामा डब्लु प्याटर्न बनाउँछ भन्ने मात्रै हामीले हेर्ने हो, नत्र वेट गर्ने हो। मैले भनिसकेँ यी तल्लो एरियातिर मार्केटले चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट दियो भने मात्रै तपाईहरूले बाइका लागि हेर्नुहोला, नत्र भने वेट गर्नुहोला। भेडो प्रवृत्ति देखाएर मार्केट जतिखेर नि बढ्नै पर्छ भनेर एउटा रेड क्यान्डल बन्दाखेरि मार्केट सिद्धिसक्यो, एउटा ग्रिन बन्दाखेरि अब मार्केटमा म छुटिसकेँ भन्ने यो भेडो ग्याङको लिडर भएर सेयर बजारमा कहिले पनि कमाउन सकिँदैन। त्यसैले बजार घट्दा पनि के कारणले घटिरहेछ, बढ्दा पनि के कारणले बढिरहेछ भनेर फ्याक्ट कुराको कन्क्लुजनमा नपुगिकन सेयर बजारमा इन्ट्री गर्नु उचित हुँदैन भन्दै अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।